उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने पछिल्लो समय आशा गरिएका नेताहरू मध्येमा पर्छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछाने पछिल्लो समय सरकारमा प्रवेश गरेसँगै विवादै विवादमा तानिन थालेका छन्। बोल्ने एउटा तर व्यवहारमा अर्कै काम गर्ने पुराना नेताहरूको रोग लामिछानेलाई पनि उत्तिकै सरेको स्पष्ट देखिएको छ। ज्यान मुद्दामा फरार अभियुक्तको सूचीमा रहेका सांसद लक्ष्मी महतोलाई पक्राउ गर्न निर्देशन दिएका लामिछानेले बिहिबार संसदमा सांसदहरूले ध्यान आकर्षण गराउँदा समेत महतोलाई पक्राउ गर्न कुनै चासो देखाएनन्।
आज सभामुखको निर्वाचन हुने बेलामा यस संसदमा हत्याको अभियोग लागेका सांसदहरू पनि यहीँ भित्र छन् भन्ने सुनिन आएको छ। सभामुख महोदय, म गृहमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, हामी चिन्दैनौँ उहाँलाई यहाँ भित्र हुनुहुन्छ हुनुहुन्न। यदि हुनुहुन्छ भने उहाँको मतदान प्रक्रियामा भाग लिन पाउने नपाउने त्यो निर्णय गरेर मात्रै सभा सञ्चालन गरियोस् भनेर अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सांसदले सदनमै ध्यान आकर्षण गराउँदा समेत गृहमन्त्री लामिछानेले पक्राउ गर्न इच्छ्याएनन्, बरु उल्टै विधि र पद्धति पढाउन थाले। जनताले पुराना नेता र दलको विकल्पको रूपमा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीलाई अप्रत्याशित मत दिएर पठाएको भए पनि उनको भनाइबाट भने जनता रत्तीभर सन्तुष्ट देखिँदैनन्।
मानिस संसदमा हुनुहुन्छ, उहाँलाई पक्रनका लागि उहाँले भन्नुभयो, यो रुलिङ भएको विषय त होइन। म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने विधि र पद्धतिभन्दा बाहिर गएर गृह मन्त्रालय एक कदम एक इन्च बाहिर निस्किँदैन। म यहाँहरूलाई यसको ग्यारेन्टी, सम्मानित सदनलाई यसको ग्यारेन्टी गराउन चाहन्छु। त्यसको एउटा प्रक्रिया छ, त्यो प्रक्रियामा कसैले दबाब र प्रभाव दिनुहुने छैन भन्ने कुराको जानकारी यस अगाडि पनि सम्मानित सदनलाई मैले गराइ नै सकेको छु।
महतोमाथि 2072 सालमा भएको मधेस आन्दोलनका क्रममा सशस्त्र प्रहरीका असई थमन विकको हत्या गरेको अभियोग छ। उनी अझै फरार अभियुक्तको सूचीमा छन्। मधेसवादी दलमा रहेर राजनीति गर्दै आएका महतो गएको निर्वाचनको मुखमा एमाले प्रवेश गरी महोत्तरी एकबाट निर्वाचित भएका थिए। तर सत्तारूढ घटकको प्रमुख दल एमालेकै सांसद भएका कारण रविले महतोलाई सत्ताकै लागि सौदा गरिरहेको देखिन्छ। सञ्चारकर्मबाट राजनीतिमा होमिएका लामिछानेलाई छोटो समयमै राजनीतिले देशको उपप्रधान तथा गृहमन्त्री बनायो। लामिछानेको अभिव्यक्ति सुन्दा केही गर्न खोजेको अनुभूति हुने गरेको भए पनि उनका व्यवहारले भने त्यसको पुष्टि गर्दैन। सरकारमा सहभागी विभागीय मन्त्रीहरूको विवादित छवि नै पछिल्लो समय रविको आदर्शवादी कुरालाई खिसी गरिरहेको छ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।